गाइस ढिँडो पाक्दैछ यहाँ हाम्रो। ढिँडो के को ढिँडो हो भनिदिनु त?
चामलको पिठो र गहुँको पिठो।
चामलको पिठो र गहुँको पिठोको ढिँडो बन्दैछ यहाँ।
को त्यसो भए कसले?
भिडियो बनाएको मैले,
ए।
भरे तपाईँलाई हालिदिन्छु म मेसेन्जरमा नि, हेर्नु नि। म तपाईँलाई मेसेन्जरमा फोन गर्छु, उठाउन आउँछ?
आउँदैन, आउँदैन। फोन आयो भने उठाउनु लाउँछु केटाकेटीलाई, बोकीलाई।
ए ल, अब तपाईँलाई म आज उठाउन सिकाइराखेर जान्छु है।
कति सिकाउँछ कति बोकी भए बिर्सिहाल्छु। आफै चलाउने बानी गर, यो थिच यो थिच अनि त्यसलाई आउँछ फेसबुक, यसमा टिकटक भन्थे।
आउँदैन है। अनि यो इन्डक्सन चुल्हा कसले ल्याएको?
छोराले ल्याएको।
राम राम, आजकल तपाईँको यस्तोमा इम्प्रुभ भइसक्यो, ग्यास चलाउनु छोड्नुभयो तपाईँले।
यो लाइन गएको बेला त ग्यास पनि छ नि त त्यहाँ, ग्यासै पकाउनु पर्छ।
राम राम, नभए तपाईँ यसमा पकाउनुहुन्छ आजकल। कति भयो यसमा पकाउनु थालेको?
2 वर्ष हो।
बिल कति आउँछ?
अस्ति त 1200 1300 1400 आएको थियो, यसपालि त 1200 मात्रै आयो
यसमा चलाउँदा ग्यास धेरै बचत भयो नि।
ग्यास अलिक बचत हो। नभए त एक महिनादेखि पुग्दै पुगेन हाम्रो घरको बाहनको बान खानाले। बानी तताती ढिँडो खाएर दुई बान जहिले पनि अरूलाई भात आफूलाई ढिँडो, भात खाने गरी आउनु पऱ्यो नि एक।
ए हामी आफै बिरामीको बिरामी छौँ, अनि बिहानै खाइवरी हिँडेको।
बिहानै खाएको खाजा हुन्छ, यहाँ पकाउनु भात त छ, भात त छ, केटाकेटीलाई खुवाएर पठायो।
ल है हाम्रो हजुरआमाले ढिँडो मस्काउनु हुँदैछ है गाइस। ढिँडो खाना आउने सबैजना मनपर्छ नि। यहाँ हाम्रो सिमर बना छेउमा हुनुहुन्छ। पिठो बेसी हाल्नुभयो क्या हौ?
यो चिप्लेर फेरि क्या